मिचो मिचोको विकल्प खोजेका छन्। ती विकल्प खोज्ने जनताहरूलाई म रेड सेल्युट गर्न चाहन्छु र जिन्दगीभर तपाईहरूको सेवा गर्ने सेवक बन्न चाहन्छु र म जोरदार अनुरोध गर्न चाहन्छु कि सिन्धुपाल्चोक क्षेत्र नम्बर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का जनताको म नोकर बन्न पाउँदिन। म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 प्रतिनिधि सभाको निर्वाचनमा तपाईहरूको अगाडि विजयी भएर म जिन्दगीभर सेवा गर्ने मौका पाउँदिन। के यो मेरो नाजायज माग छ? फेरि आज मात्रै मञ्च पाएँ भनेर भाषण गरेको हो। यहाँ मलाई मेरो एकजना मित्र केशव पौडेलले हेरिराख्नु भएको छ। उहाँ र म शिक्षक आन्दोलनमा लाग्दाखेरि उहाँ सङ्घर्ष समितिको संयोजक हुनुभएको थियो। यो सुनकोशी खोला तातो पानीतिर फर्केर हामी झुक्ने छैनौँ भनेर भन्नुभएको छ। त्यस्ता शिक्षक नेताहरू यहाँ छन्, मेरो साथमा छन्। अब भन्नुहोस्, मोहन बस्नेतको पैसा धेर होला कि यहाँका लाखौं मान्छेको पैसा धेर होला? मोहन बस्नेतले त ज्याला दिएर पोस्टर टाँसेको छ। यी सारा सारा तुल ब्यानरहरू ज्याला दिएर टाँसेको छ। मलाई गर्व छ मेरा कार्यकर्ताहरूलाई चिया नखाइकन यो ब्यानर टाँसेका छन्, भित्तामा पोका पोसाक टाँसेका छन्। तिमी तिम्रो तरिकाले जाऊ, हामी हाम्रै तरिकाले जान्छौँ। त्यो तरिका भनेको हामी जनताको बलमा, जनताको विश्वासमा, जनताको तागतमा लड्नेछौँ। तिमी पैसाको भरमा लड्न खोज्दैछौ, कागजले तिमीलाई बचाउने छैन। पैसा चाहिन्छ हो जीवन धान्नका लागि। महान सिन्धुपाल्चोक जिल्लाका स्वाभिमानी जनताहरू, युवाहरू तिम्रो पैसालाई घृणा र तिरस्कारको थुक थुक्छन् र तिम्रो पैसा कब्जा गरेर जनताको हितमा लागू गर्नेछन्। बेलैमा हेक्का राखे। मलाई धेरै टाढा जानु छ, धेरै भन्न म चाहन्न। बाध्य पारियो मेरा कार्यकर्तालाई पञ्चकमा बन्दुक ताकेर तर्साइयो। अग्नि सापकोटालाई भोट नहाल, मोहन भाइलाई भोट हाल्ने ती भाडाका टट्टु को हुन्? ती भाडाका टट्टुलाई सबै साथीहरूले भनिसकेका छन्। तिमी सबै श्रीमती भाइ भतिजा को छन् भनिराख। अबको ठिक एक महिनामा जेल जाने तयारी गर, होइन भने जनताले पानी मुनि गए पनि छोड्ने छैनन्। यो मेरो हुङ्कार हो, चुनौती हो। ख्याल खान नठान। म जनयुद्धको नेतृत्व गरेर आएको, जनयुद्धको दावानलमा आएको। धेरै म त्यसको कुरा भन्न चाहन्न। 2062 साल चैत्र 14 गते ज्ञानेन्द्र शाहीले जनयुद्धलाई दबाउन सक्छु कि भनेर अन्तिम आक्रमण गर्यो। दिनको 4 बजेपछि जनयुद्ध सुरु भएदेखि कहिले पनि सेनाहरू आएका थिएनन्। त्यस दिन 4:30 बजे ठोकरपाको वल्लो डिलमा गर्न थाल्यो। मेरा जनमुक्ति सेनाका एउटा टुकडीले एलएलजी खोलेर प्रतिरोध गर्यो। प्रतिरोध गर्दा गर्दै मेरो भाइ अहिले सचिवालय सदस्य कृष्ण सापकोटा, त्यस बन्धु उहाँले सेतो कमिज लाउनु भएको थियो। बुकियानमा हुँदा त हामी छलिएका थियौँ। पहिरो लडेको ठाउँमा उहाँलाई ताकेको गोली मलाई लाग्यो। तिनवटा गोली तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले मेरो ज्यानमा खत छ, हातमा छ, यहाँ छ, जाङमा छ। दुनियाँको अत्याधुनिक गोली यहाँ सुरक्षाकर्मी साथीहरूलाई थाहा छ, N16 हो। एकै साथ तिनवटा गोली लाग्दा मान्छे बाँचेको छ, तर म बाँचेको छु। म तपाईँहरूको लागि बाँचेको छु, जनताका लागि बाँचेको छु। मलाई व्यक्तिगत वैभव हासिल गर्नु कुनै जरुरी छैन। दुईपल्ट मन्त्री भइसकेको छु, सांसद भइसकेको छु। मेरो घर परिवार आफ्नै आदर्शमा लागेको छ। मलाई कुनै चिन्ता छैन। चिन्ता छ भने दशौं हजार शहीदहरू, मेरै परिवारका 13 जना शहीदहरूले शहादत प्राप्त गरेका छन्। यो जिन्दगीमा मेरो ती महान शहीदहरू, महान नेपाली जनताको मुक्ति, स्वतन्त्रता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सार्वभौम सत्ता र यो देशका जनताको समृद्धि गर्ने बाहेक कुनै अर्को उद्देश्य छैन। यो उद्देश्य पूरा गर्नका लागि क्रान्तिकारी योद्धाहरू मलाई साथ दिनुहोस्, मेरो बाबा आमाहरू मलाई आशीर्वाद दिनुहोस्, सारा सङ्गी साथीहरूले मलाई साथ दिनुहोस्, शिक्षक मित्रहरूले साथ दिनुहोस्, कर्मचारी मित्रहरूले साथ दिनुहोस्, किनभने मातृभूमि हामी सबैको हो। मातृभूमि कसैको केवल होइन। आज काङ्ग्रेसीहरू जो दलाल पुँजीवाद र दलाल पुँजीपतिको वर्गको रूपमा त्यो पार्टी सम्पूर्ण रूपले पतन भइसकेको छ, तिनीहरूको वीरता होइन। अब यो देशको जिम्मा हामी लिनेछौँ, यो देशको जनताको जिम्मा हामी लिनेछौँ, तपाईँहरू साथ दिनुहुनेछ। अब अन्तिममा म अग्नि सापकोटा प्रतिनिधि सभा 1 को उम्मेद्वार भएको छु। 64मा 2 नम्बरबाट जिते, 70मा 2 नम्बरबाट जिते। जनताले मलाई अपार माया दिनुभयो। जनताप्रति श्रद्धाले शिर झुकाउँछु। मेरो छाती गर्वले फुलेको छ। र त्यसै गरी यो प्रतिनिधि सभा नम्बर 1 अन्तर्गत प्रदेश सभामा मेरो सहयोद्धा तपाईँ हामी सबैकै प्रिय नेता कमरेड अरुण नेपाल उठ्नुभएको छ। उहाँलाई सूर्य चिन्हमा मलाई गोलाकार भित्रको ऐसा क्रममा भोट गर्नुहुनेछ, यो कुरा सिकाउनुहुनेछ। त्यसै गरी सरेश नेपाल प्रतिनिधि सभा 1 अन्तर्गतको 1 नम्बर प्रदेश सभामा उठ्नुभएको छ, उहाँ 2मा उठ्नुभएको छ। उहाँ वास्तवमै भन्ने भने जनतामा भिजेको नेता हो, सम्बोधन गरेर गइसक्नु भएको छ। सिन्धुपाल्चोक जिल्लाको 2 नम्बर प्रतिनिधि सभामा कमरेड शेरबहादुर तामाङ उठ्नुभएको छ। र त्यसै गरी प्रतिनिधि सभा 2 अन्तर्गतको 2 प्रदेश सभा निर्वाचनमा दावा तामाङ उठ्नुभएको छ। 1मा युवराज दुलाल सडक उठ्नुभएको छ। यो 6 जनाको टिम मलाई के विश्वास छ भने प्रदेश सभामा पनि प्रदेश सरकारमा पनि हामी तहल्का मचाउनेछौँ। केन्द्रीय सरकार र केन्द्रीय प्रतिनिधि सभामा पनि हामी तहल्का मचाउनेछौँ र सिन्धुपाल्चोकलाई नमुना जिल्ला बनाउनका लागि राष्ट्रिय बजेट मात्रै होइन, अन्तर्राष्ट्रिय बजेटसम्म केन्द्रित गरेर हामी यो देशको, यो जिल्लाको समृद्धिको ढोका खोल्नेछौँ। बुद्धिजीवी मित्रहरू, दक्ष मित्रहरू, योग्य मित्रहरू, म तपाईँहरूलाई बडो प्रष्ट शब्दमा के भन्न चाहन्छु भने पैसा कहाँबाट आउला चिन्ता नगर्नुहोस्, त्यसको जिम्मा मलाई दिनुहोस्। पैसाको कुनै चिन्ता नगर्नुहोस्, बुद्धि लिएर आउनुहोस्, योग्यता लिएर आउनुहोस्, क्षमता लिएर आउनुहोस्। खर्च गर्ने बुद्धि ठुलो रहेछ, पैसा कमाउने नि ठुलै कुरा हो, तर योजना बनाउने र पुँजी खर्च गर्ने कुरा सबभन्दा ठुलो कुरो रहेछ। आज पुँजी खर्च नभएर देश बर्बाद भइरहेको छ, भ्रष्टाचारले देश आक्रान्त भएको छ, भ्रष्टाचार यो देशको महारोग छ। यसको साँच्चीकै अन्त गर्नका लागि जीवनको अन्तिम घडीसम्म एक सेकेन्ड विश्राम नगरिकन म लाग्नेछु। म कुनै शारीरिक रूपमा ठुलो तिग्रा भएको, ठुलो ह्याकुलो भएको होइन, तर मेरो विचार ती तिग्रा र ह्याकुल्ला भन्दा हजार गुणा शक्तिशाली छ। महान लेनिन वास्तवमा असाध्य होचो हुनुहुन्थ्यो, सानो जिउको हुनुहुन्थ्यो। उहाँले संसार थर्काउने अक्टोबर क्रान्ति गर्नुभयो। यसकारण तिग्रा र ह्याकुल्लाको धाक लाउनु पर्दैन। विचार र बुद्धि ठुलो कुरो हो। यो कुरा सम्पूर्ण जनतामा, जनताको सेवामा समर्पित गर्ने अन्तिम घोषणा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। क्रान्तिकारी।